रवि लामिछानेलाई जेलबाट छुटाउन बाबुरामदेखि एमालेकै ठूला दर्जनौ नेताहरूले गरे हस्ताक्षर। काङ्ग्रेस एमालेका ठूला ठूला नेताहरू रासोपामा प्रवेश, हल्लियो एमाले र काङ्ग्रेस पार्टी, ओली र देउबाको साथ नै गयो। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझै फेरि पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत एमालेका ठूला दर्जनौ नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको पक्षमा एकबद्धता जनाएका छन् भने उनले शनिबार राजसभा केन्द्रित कार्यालय वनस्थली पुगेर पार्टी सञ्चालन गरेर हस्ताक्षर अभियानमा सहभागी समेत भएका हुन् भन्दै बताइएको हो। हस्ताक्षरपछि सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेमाथि भइरहेको व्यवहारलाई राजनीतिक प्रतिशोध भएको संज्ञा समेत दिएका छन्। उनले पुराना शक्तिहरूले नयाँ र वैकल्पिक शक्तिहरूको भ्रूण हत्या गर्न खोजेको पनि आरोप लगाएका छन्। उनले भनेका छन्, अंग्रेजीमा एउटा भनाइ छ नि, तपाई असल भएर मात्र हुँदैन, असल देखिनुपर्छ। लोकतन्त्र भनेको विधिको शासन हो। तर रवि लामिछानेजीको हकमा महिनौदेखि एकपछि अर्को मुद्दा लगाएर हिरासतमा राख्ने र जनप्रतिनिधिको कर्तव्य पूरा गर्न नदिने जुन काम भइरहेको छ, यसले विधिको शासनभन्दा पनि कुनै अर्कै नियतले काम गरे जस्तो देखिन्छ भन्दै बाबुराम भट्टराईले बताएका छन्। उनले महाभारतमा प्रसङ्ग जोड्दै थपे, कृष्णको जन्म हुँदैछ र उसले आफ्नो मृत्यु गराउँछ भन्ने थाहा पाएर कंसले बहिनीको गर्भबाट जन्मिँदै कृष्णलाई मार्न खोजे जस्तै पुराना शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई त्यसै गरी भ्रूण हत्या गर्न खोजेको पनि आरोप लगाएको यति बेला बाबुराम भट्टराईले बताएका छन् र भनेका छन्। भट्टराईले अदालतले दोषी प्रमाणित नगरेसम्म कोही पनि निर्दोष हुने सिद्धान्तको स्मरण गराउँदै अहिलेको घटनाक्रमले राजनीतिक प्रतिशोधको गन्ध आएको र त्यो ठिक नभएको समेत बताएका छन्। उनले भने, यो घटनाले प्रकारान्तर वैकल्पिक र नयाँ शक्तिहरूले उदयको निम्ति आधार तयार पार्दैछ। पुराना शक्तिहरूको गलत हरकत र नियत आम जनताले बुझ्दैछन् भन्दै बताएका छन्। वैकल्पिक र नयाँ शक्तिहरूबीच आधारभूत कुरामा सहकार्य र कतिपय अवस्थामा प्रतिस्पर्धा गर्दै पुराना भ्रष्ट र पतनशील शक्तिहरू विरुद्ध लड्नुपर्ने उनले जोड समेत दिएका छन् भन्दै बताएका छन्। त्यसैगरी एमालेका दर्जनौ नेताहरूले समेत रवि लामिछानेलाई एकबद्धता जनाएका छन् भने उनीहरूले हस्ताक्षर गरेर रवि लामिछानेलाई छिटै जेलबाट छुटाउनुपर्छ भनेर शनिबार राजसभा केन्द्रीय कार्यालय वनस्थली पुगेर पार्टी सञ्चालन गरेर हस्ताक्षर अभियान समेत सहभागी समेत भएका छन् भन्दै बताइएको छ। हस्ताक्षरपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले काङ्ग्रेसका नेताहरूले अहिले रवि लामिछानेलाई जसरी हुन्छ जेलबाट छुटाउनुपर्छ, पुराना शक्ति तथा भ्रष्टाचारीहरूलाई जेलभित्र कोचेरै छाड्नुपर्छ भनेर यति बेला बताएका छन्। नयाँ शक्ति आउने पालो भएको छ। नयाँ शक्तिहरूले अब देश निर्माण गर्नुपर्छ, देशको विकास गर्नुपर्छ, देशको उन्नति गर्नुपर्छ। रवि लामिछाने जस्ता देशप्रेमी व्यक्तिहरूलाई त्यसरी थुनामा राख्नु हुँदैन। उनी निर्दोष साबित भइसकेका छन् र उनलाई कसैले पनि थुनामा राख्न जरुरी छैन भन्दै ओलीकै कार्यकर्ताहरूले यति बेला बताइरहेका छन्। ओलीकै कार्यकर्ताहरूले यस्तो बताउँदा केपी शर्मा ओली पनि यति बेला आक्रोश समेत देखेका छन्। केपी शर्मा ओलीले भनेका छन्, जसरी हुन्छ उनलाई म जेलमा कोचेरै छाड्छु, कुनै पनि आधारले छोड्दिन भन्दै प्रश्न रूपमा देखिन्छ र उनको नैतिकताले पनि यो गर्न दिँदैन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेलाई छुटाउन विभिन्न ठूला ठूला सेलिब्रिटीहरूदेखि ठूला ठूला नेताहरूले समेत रवि लामिछानेलाई हस्ताक्षर अभियानमा सहभागी जनाएर हस्ताक्षर अभियान समेत सञ्चालन गरेका छन्। हस्ताक्षर अभियानमा सहभागी भएरै उनीहरूले हस्ताक्षर गरेको बताइएको छ। उनीहरूले हस्ताक्षर गरेर अझै विभिन्न नेताहरू तथा ठूला ठूला सेलिब्रिटीहरूदेखि ठूला ठूला नेताहरू समेत यसमा सहभागी भएर अझै एकबद्धता जनाउने समेत राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले आफ्नो दल एक ढिक्का नै रहेको समेत दावी गरेकी छन्। शनिबार पार्टी सभापति रवि लामिछानेको पक्षमा पार्टीले चलाएको हस्ताक्षर अभियान अन्तर्गत केन्द्रीय कार्यालय वनस्थलीमा सांसद गौतम सहभागी भएकी थिइन् र सो क्रममा केही सञ्चारकर्मीले सांसद गौतमलाई पार्टी फुटेको अवस्थामा पुगेको हो भन्ने प्रश्न समेत सोधेका थिए। विशेष गरी पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले अदालतमा रिट निवेदन दायर गरेको र निर्वाचन आयोगले समेत दिएको पत्र लगायतले फुटेको अवस्थामा पुगेको हो कि भन्ने प्रश्न समेत उठाएका थिए। उनको जवाब दिँदै उनले त्यो एउटा कानुन प्रक्रिया हो, हाम्रो पार्टीको हकमा मात्रै नभई अरूको पनि हुने त्यही हो। सांसद गौतमले भनिन्, हामीले त्यसलाई पार्टीको तर्फबाट क्लेकमा राख्छौँ, राजसभा एक ढिक्का छ, फुटमा छैन। साथै उनले सबै राजनीतिक दलका आफ्नो एजेन्डा हुन्छन् भन्दै बताएकी छन्। युवाहरूका लागि स्थान बनाउनुपर्छ भनेर हाम्रो दल राजनीतिमा स्थापित हुँदै गरेको कारण पुराना दलहरूलाई थ्रेट गरेको पनि हुन सक्ने पनि बताएकी छन् र रासोपा हिजोको दिनमा युवालाई स्थान देऊ देऊ भनेर कतिपटक आवाज उठाउँदा पनि कतिपयले दलले तात्विक स्थान नदिएको अवस्थामा रासोपाले चाहिँ कति अरूसँग मागिरहने, बरु हाम्रो स्थान हामी आफै बनाउँछौँ भनेर बनेको गौतमले भनेकी छन्। भोलिको दिनमा रासोपाले के गर्न सक्छ र भन्ने आलोकन भइरहेको बेलामा सपनाको दायरामा बढिरहँदा स्थापित दलहरूलाई थ्रेट महसुस भएको हुन सक्छ भन्दै यति बेला सोभिता गौतमले आक्रोश समेत पोखेकी बताएकी छन्। त्यसैगरी राजसभा सभापति डाक्टर स्वर्णिम वाग्लेले आज आइतबार रूपन्देहीमा पार्टीले आयोजना गरेको विभिन्न कार्यक्रममा सहभागी भएका छन् र पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको आधारमा कारागारमा राखिएको भन्दै पार्टीले देशका विभिन्न स्थानमा त्यस विरुद्ध हस्ताक्षर अभियान समेत सञ्चालन गरेको छ। त्यही अभियानमा साथ दिन उपसभापति वाग्ले रूपन्देही समेत आएका छन् भने आज उनले रवि बिहान कारागारमा रहेका र पार्टी सभापतिलाई भेटेको र उनीप्रति आत्मबल बढेको समेत जनाएका छन्। शुक्रबार सभापति लामिछानेलाई भेटेपछि कार्यक्रममा वाग्लेले निकै आक्रोशित रूपमा सरकार र पुराना पार्टीहरूले लिएको राजनीतिक प्रतिशोधको कडा आलोचना समेत गरेका छन्। उनले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई केही दिन अगाडि 18 करोडको मुद्दामा एक घण्टामै 35 लाख धरोटीमा छाडेको विषय गम्भीरताका साथ उठाउँदै सरकार र न्यायालयको कडा आलोचना समेत गरेका छन्। रवि लामिछानेसँग आज बिहान एक घण्टा भेटे, उहाँको उच्च मनोबल भएको पनि मैले भेटे भन्दै उहाँले बताएका छन्। उहाँलाई कति प्रतिशोध साधिएको छ भन्ने सबै नेपालीलाई जानकार छ। हामी राजनीतिक रूपमा बलियो नभइकन यिनीहरूलाई गल्नेवाला छैनन् भन्दै बताएका छन् र प्रतिशोधमाथि प्रतिशोध साधिएको छ। उस्तै उस्तै काण्डमा प्रहरीले बोलाएर चिया खुवाएर पठाएको छ। पूर्व प्रधानमन्त्रीलाई जसलाई 18 करोड भ्रष्टाचारको आरोप लागेको थियो एक घण्टामै सफाई दिने, 35 लाख देऊ जाऊ भनेर पठाउने उनले भने रवि लामिछानेलाई 4-5वटा जिल्लामा 3-4वटा मुद्दा लगाएर दरले नचाइरहने, 3-3 तहका अदालतमा करिब 45वटा अल्झनमा नचाउन खोजियो भन्दै रासोपाका नेता स्वर्णिम वाग्लेले यति बेला आक्रोश समेत पोखेका छन्। नेता वाग्लेले रासोपाको बढ्दो क्रेज र लामिछानेको नेतृत्व कमजोर बनाउन यस्तो षड्यन्त्र गरिरहेको र न्यायालयलाई पनि त्यसैमा राख्न खोजेको आरोप समेत लगाएको उहाँले बताएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसद अवरोध जारी समेत राख्ने निर्णय गरेको छ। आफूहरूको आन्दोलन जारी भएकाले आजको बैठकमा पनि अवरोधलाई जारी राख्ने निर्णय गरेको हरि ढकालले हामीलाई जानकारी दिएका छन्। आज संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। प्रतिनिधि सभा बैठक बस्नु अघि रासोपाका संसदीय दलका बैठक बस्ने गरेको थियो भने बैठकले प्रधानमन्त्री ओली बोल्दा पनि अवरोध गर्ने निर्णय गरेको ढकालले बताएका छन्। संसद अवरोध हुने नै हुन्छ, हाम्रो आन्दोलन जारी नै हुन्छ, प्रधानमन्त्री बोलिरहँदा पनि हाम्रो आन्दोलन जारी रहन्छ उनले भनेका छन्। सरकारले बनाएको झारा टार्ने समिति हामीले मानेका छैनौँ। हाम्रो माग उच्च स्तरीय छानबिन समिति गठन नहुन्जेल भिजिट भिसा मार्फत मानव तस्कर गरिएका यो प्रकरण सुल्झिँदैन भन्दै उनले आक्रोश समेत पोखेको यति बेला बताएका छन्। सांसदको चौथो दल 34 दिनसम्म आन्दोलन भइरहँदा सरकार प्रमुखले यसलाई नजरअन्दाज नगरेकाले आन्दोलन जारी राखिने समेत उनले बताएका छन् र उनले रासोपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग गर्दै आएको छ भन्दै बताएका छन्। सरकारले समिति बनाए पनि रासोपाले त्यसलाई विश्वास गरेको छैन भन्दै यति बेला उनले आफ्नो माध्यमबाट बताएका छन्। त्यसैगरी सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले रासोपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै जेलमा हुँदा समेत ठग्न नछाडेको समेत आरोप लगाएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो आरोप समेत लगाएका हुन्। उनले भनेका छन्, रविको पक्षमा रासोपाले चलाएको हस्ताक्षर अभियानबारे उनले भने बदमासी गर्नेहरूले कहीँ जाँदा पनि बदमासी छाड्दैनन्, जेलमा बस्दा होस् या बाहिर ठग्न नछाड्ने प्रवृत्ति व्यापक रूपमा भएको बताएका छन् र जोसुकै होस् जेलमा परेको छु सहयोग गर्नुहोस् भनेर चन्दा उठाउँदा छन्, यस्तो प्रवृत्ति देखियो जेलभित्रबाट पनि हुने रहेछ भन्दै उनले आक्रोश समेत पोखेको बताएका छन् र उनले भनेका छन्, सुमिरे टुर एन्ड ट्राभल्सको विगत 10 वर्षदेखि जापान भिसामा नाममा हजारौं मानिसबाट अरबौं रुपियाँ लिएर बदमासी गरेकाहरू पनि संसद बनेर सदनमा आएको भन्दै त्यसको विरुद्ध छानबिन गर्न पनि माग गरेको उहाँले बताइरहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।